अनि आज हामी आज यहाँ आएको छौँ। अनि यहाँ आज देवकुमारको छोरीको बर्थडे, कान्छी छोरीको। अनि यहाँभित्र काटकुट गर्ने, पकाउने कुराहरू हुँदैछ। भित्र जाँदा थुप्रो सघाउने व्यक्तिहरू पनि छ। अनि हामी भित्र गएर हेर्नु पनि सक्छौँ।
उकाली बाटो हिँड्नलाई गाह्रो, भारी छ काँडैमा। उकाली बाटो हिँड्नलाई गाह्रो, भारी छ काँडैमा। स्वीकार
यहाँ कुमार दाइले कुखुरा पकाइ हुँदैछ।
जीवन स्वीकार
भयो।
जीवन छँदैमा। ओ स्वीकार
खाँदै।
जीवन छँदैमा।
एकदम ताजा ताजा, मिठा मिठा, दामी बनाइँदैछ चाउमिन आज हाम्रो कान्ति नातिको बर्थडेमा।
अङ्कल चाहिँ मोमोमा।
टिभीमा लाएर है।
एकदम माया गर्छु।
एक वर्ष अगाडि 19 तारिक, मार्च महिनाको 19 तारिक 2025मा छोरी यस संसारमा आउनुभयो, परमेश्वरले ल्याउनुभयो। अथवा नेपाली सम्बत हेर्ने हो भने चाहिँ यहाँनिर चैत्र 6 गते 2081 साल बुधबारको दिन छोरीले यस संसारमा पाइला टेकेकी थिइन् भनेदेखि आज पनि बुधबारकै दिन, सरी, आज बिहिबारको दिन, 19 तारिक महिना 3 2026 है, चैत्र 5 गते 2082 साल बिहिबार है। आज चाहिँ बिहिबार, छोरी चाहिँ बुधबारको दिन जन्मेको थियो, बार चाहिँ, र उनी 6 गतेको दिन जन्मेको दिन भने चाहिँ आज चाहिँ 5 गते पर्छ फेरि है। र जे होस्, परमेश्वरको अनुग्रहमा छोरी आरोहानुई, यहाँहरूलाई एकदमै अप्ठ्यारो लागिरहेको होला, एकदमै यो नाम उच्चारण गर्न अप्ठ्यारो छ है। अनि यो प्रोनाउन्सिएसन चाहिँ अलिकति डिफिकल्ट छ। अनि कतिले आरोही भनिरहेको हुन्छ, कतिले आरुचा, कतिले आरा, कतिले के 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 भनिरहेको हुन्छ, होइन? तर त्यो किन भन्दाखेरि चाहिँ हाम्रो कतिचोटि जिब्रो पनि नलाग्न सक्छ। तरै पनि हामीले थाहा गर्नुपर्ने चाहिँ नानीको नाम चाहिँ हामी सर्ट फर्ममा आरोह भनेर बोल्छौँ। आरोह भनेर हामीले बोल्छौँ भनेदेखि चाहिँ त्यसको अर्थ हुन्छ प्रेम अथवा लभ है। आरोहको अर्थ चाहिँ लभ। अनि नुई, आरोहानुई है, तल पछाडि गएर चाहिँ नुई भन्ने शब्द थपेको छ। अनि त्यसले चाहिँ के बुझाउँछ त भनेदेखि चाहिँ सबैभन्दा ठुलो है, सबैभन्दा ठुलो, सबैभन्दा चौडा, सबैभन्दा शक्तिशाली प्रेम बुझाउँछ। हालेलुया। त्यसले शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण हौ। हालेलुया। भन्दाखेरि चाहिँ छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन् र छोरीहरू उहाँका इनाम हुन्। हालेलुया। अनि अर्को बाइबलमा चाहिँ के लेखेको छ त भन्दाखेरि चाहिँ त्यहाँनिर उत्तराधिकारको कुरो लेखेको छैन, तर छोराछोरीहरू चाहिँ परमेश्वरले दिनुभएको इनाम हो अथवा परमप्रभु परमेश्वरले दिनुभएको आशिष हो भनेर लेखेको छ है। त्यस कारणले गर्दाखेरि यी दुवै, चाहे छोरा होस् चाहे छोरी होस्, यी दुवैजना चाहिँ परमप्रभु परमेश्वरले दिनुभएको आशिष हो। आमेन। अनि त्यही आशिष चाहिँ आज तपाईँ र मेरो माझमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म आज विशेष गरी जति पनि हाम्रो परिवारहरू है, चाहे हाम्रो आफन्त निम्तेरीहरू होस्, चाहे हाम्रो मण्डली परिवारहरू, हामीले जान्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा, हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ म विशेष गरी तपाईँहरूलाई बताउन चाहन्छु। र परमप्रभु परमेश्वर अति नै महान हुनुहुन्छ। यहाँनिर भजन सङ्ग्रह पुस्तक 139 अध्यायको 13देखि म तलतिर पढ्दै जानेछु। तपाईँसँग बाइबल छ भने हेर्नुहोस्, छैन भने मलाई सुन्नुहोस् है त। हालेलुया। हालेलुया। हुन्छ, यहाँनिर यसो लेखेको छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे र मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउझन्छु, तब म तपाईँसँगै हुन्छु। हालेलुया।
हालेलुया।
जब म बिउझन्छु, म तपाईँसँगै हुन्छु। अनि यो चाहिँ दाउदले भजन सङ्ग्रहमा लेखेको कुरा हो। आत्मामा भएर, आत्मामा परमेश्वरको उपस्थितिमा भएर, आत्मामा परमेश्वरसँग भएर, आत्मामा परमेश्वरबाट प्रकाश पाएर परमेश्वरको दासले दिँदै गरेको कुरा, लेख्नुभएको कुरा यहाँनिर सुन्नुहोस्। दुःख लाग्दो कुरा के छ त भन्दाखेरि चाहिँ आज कतिचोटि हामी विश्वासीहरूमा पनि मैले यो कुराहरू थाहा पाएको छु। यहाँनिर के भनेको छ त भने, मेरो नबनिएको शरीर तपाईँले देख्नुभएको छ। जब म गर्भमा रचिँदै थिएँ, म आमाको त्यो पेटमा, त्यो गहिराइमा म रचिँदै थिएँ, त्यतिखेर मेरो नबनिएको अङ्गहरू तपाईँको आँखाले देख्नुभएको छ। प्रशंसा भइरहोस्। ठिक छ, त्यसो भए हुन्छ, तपाईँले
Hip hip hip.
आमाले फुक्यो, बाउले फुक्यो। हुन्छ, हामी एउटा आशिषको भजन गाउनेछौँ।
आरोहलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख आरोहमाथि चम्काउन् र आरोहलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा आरोहमाथि प्रकाश गरून् र आरोहलाई शान्ति देऊन्। आमेन। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
अनि अहिले फेरि। मामाले भन्नु, अघि भन्नुभएको छ। उसको हृदय परमप्रभुको हृदय लिएर हामीलाई सहायता गर्नुभएको छ अनि उहाँको परिवारलाई परमप्रभुले आशिष गर्नुभएको छ। सबैजनाले ताली कन्टिन्यू बजाइदिइराख्नुहोस् है। अनि हाम्रो के भन्छ, आन्टी हुनुहुन्छ, लिजाको मम्मी, उहाँलाई पनि म बोलाउन चाहन्छु। उहाँले हामीलाई एकदम धन्यवाद, एकदम thank you so much, हामीलाई बिहान सहायता गर्नुभएकोमा। अनि हाम्रो अङ्कल हुनुहुन्छ, जय मसीह, उहाँले पनि हामीलाई बिहानदेखि आइकन है उहाँको। अनि के भन्छ हाम्रो, thank you so much for decoration, विगत दिनदेखि तपाईँहरूले गरिदिइराख्नु भएको छ। अनि म हाम्रो कुमार दाईलाई पनि बोलाउन चाहन्छु। उहाँले है बिचरा कति धेरै आइटमहरू आज हामीले भन्नुपर्दाखेरि हामीले छुनु पनि परेन, एकदम धेरै उहाँ आइकन खटिकन हामीलाई सहायता गर्नु। जय मसीह, thank you so much आज हामीलाई भान्सामा सहायता गर्नुभएकोमा। हुन्छ, हालेलुया।
कहिले नटुटोस् हाम्रो यो सम्बन्ध हो, सधैँभरि गर्न पाऊँ तिम्रै प्रशंसा हो। कहिले नटुटोस् हाम्रो यो सम्बन्ध हो, सधैँभरि गर्न पाऊँ तिम्रै प्रशंसा हो। गहिरो छ येशू तिम्रो माया, गहिरो छ येशू तिम्रो माया। पर्खिरहेछु येशू तिमीलाई, बादलमा लिन